दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा आन्दोलनको बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। आन्दोलन किन र केका लागि? पटक पटक नेपाली जनताले आन्दोलन गरे। आन्दोलन रहर र लहरमा हुन्छ कि आन्दोलन इस्यु र समयले हुन्छ? 7 सालमा राणा शासन फाल्नका लागि आन्दोलन भयो, सफल भयो। 46 सालमा निरङ्कुश पञ्चायत, एकदलीय पञ्चायतका विरुद्ध आन्दोलन भयो, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र स्थापित भयो। 62-63मा निरङ्कुश राज संस्था भनियो, तर फाल्नका लागि राज संस्था नै फालियो र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षतासहित स्थापित गरियो। अहिले फेरि आन्दोलनको चर्चा चल्न थालेको छ। केका लागि आन्दोलन, किन आन्दोलन, कसको नेतृत्वमा आन्दोलन, आन्दोलन अपरिहार्य र जरुरी हो अथवा सनक र रहरले आन्दोलन हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा यस्तै व्यक्तिहरू हुनुहुन्छ जो आन्दोलन उद्घोष गरेर सडकमा आउनका लागि खुट्टा उचालेर बस्नु भएको छ र आन्दोलनका केही लक्षण र सङ्केतहरू उहाँहरूले देखाइसक्नु भएको छ। आजको चुरो कुरोको चुरो बहसमा नेवा एकता नागरिक समाजका उपाध्यक्ष रामनाथ सिंह हुनुहुन्छ। त्यसै गरी अर्का उपाध्यक्ष किशोर महर्जन हुनुहुन्छ। उहाँहरू आन्दोलनका लागि मैले भनिहालेँ खुट्टा उचालेर तम तयार हुनुहुन्छ। किन आन्दोलन, केका लागि आन्दोलन, के जरुरी हो आन्दोलन, उहाँहरूसँग जान्ने प्रयास आजको चुरो कुरोको चुरो बहसमा हुनेछ। राज संस्था र हिन्दू राष्ट्र स्थापनाका लागि उपत्यका नागरिक मूल समारोह समिति भनेर एउटा समिति नै बनेको छ, जसको अध्यक्ष एकजना वयोवृद्ध व्यक्तित्व रत्नकमल वैद्य हुनुहुन्छ। उहाँको नेतृत्वमा उहाँहरू आन्दोलनमा जानका लागि तयार हुनुहुन्छ। मैले आजको चुरो कुरोको चुरो बहसमा उहाँहरूसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा नेवा एकता नागरिक समाजका उपाध्यक्ष रामनाथ सिंहलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। त्यसै गरी अर्का उपाध्यक्ष किशोर महर्जनलाई स्वागत गर्छु। यहाँलाई पनि हार्दिक स्वागत छ। दुईजना होनार व्यक्तित्व, युवा व्यक्तित्व हुनुहुन्छ। मैले रामनाथजीबाटै सुरुवात गरेँ। यो नेवा एकता नागरिक समाज केका लागि? यहाँ पार्टी त मैले धेरै सुनेको थिएँ, नाम अभियान पनि धेरै सुनेको थिएँ, यहाँहरूको सायद मैले पहिलोपटक सुन्दैछु। यहाँहरू सडकमै हुनुहुन्छ। यो समाज चाहिँ यहाँहरूले केका लागि स्थापित गर्नुभयो? मैले यहाँबाट सुरुवात।
नेवा एकता तथा नागरिक समाज हामी यसकारण स्थापित गऱ्यौँ, जुन देशमा बेरोजगारी र वैदेशिक रोजगारहरू जुन युवाहरू पलायन भइरहेछ त्यसलाई रोक्नलाई राज संस्था नै चाहिन्छ, हिन्दू राष्ट्र नै हुनुपर्छ र जनतामा सुशासन कायम गर्नलाई यो आर्थिक मन्दीहरू हटाउनलाई हामीले खास गरी नेवा एकता तथा नागरिक समाज सङ्गठन गठन गरेको हो।
अब तपाईँले यो गठन गर्नुभयो, राज संस्था र हिन्दू राष्ट्रका लागि वकालत गर्ने वर्षौँ पुराना पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी भने तपाईँ हाम्रो सामु छ।
हजुर हजुर
त्यो दुई टुक्रा भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, होइन?
हजुर हजुर हजुर
कमल थापा र राजेन्द्र लिङ्गदेनले नेतृत्व गरे। उहाँहरू वर्षौँदेखि राज संस्था भन्नुभयो, हिन्दू राष्ट्र भन्नुभयो, यहाँहरूको जस्तै कुरा उठाउँदै आउनुभयो।
हजुर हजुर
पार्टी छ, यहाँहरूको अभियान किन जरुरी पर्यो? दुर्गा प्रसाईले गत साल शङ्खघोष गरे कि राज संस्था स्थापित गरिहाल्छु, हिन्दू राष्ट्र गरिहाल्छु भनेर आन्दोलन पनि गरे देशव्यापी, त्यो पनि छ।
हजुर
केशरबहादुर विष्टको अर्को एउटा अभियान छ, बालकृष्ण नेउपानेहरू पनि लागिराख्नु भएको छ, अरू थुप्रै यस्तै फुटकर अभियान छन्।
हजुर हजुर।
यहाँहरूको चाहिँ किन चाहियो फेरि?
मैले चाहिँ यसमा चाहिँ के भन्न खोजेँ भने जति पनि पार्टी छ त्यसले राज संस्थाको लागि काम गरेन, हिन्दू राष्ट्रको लागि काम गरेन। त्यसकारण चाहिँ हामी नेवा एकता तथा नागरिक समाजबाट आफ्नो अभियान हामीले चालु गरेका छौँ। एउटा कुरा के बुझौँ भने राज संस्था पुनर्स्थापना गर्नलाई, हिन्दू राष्ट्र फर्काउनलाई कुनै पार्टी चाहिँदैन, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै काफी छ। तर उहाँहरूले गर्नुहुन्न। उहाँहरूको एउटा साधारण सदस्य मिलाएर लाखौँभन्दा बढी सदस्य नै छ।
5 लाख त मात्रै ल्याउनु भएको छ नि उहाँहरूले।
हजुर, भनेपछि उहाँले 25 देखि 30 हजार मात्रै काठमाडौँमा उपत्यकामा ल्याएर सिंहदरबार अथवा बालुवाटार अथवा संसद भवन अगाडि बानेश्वरमा 25 देखि 30 हजार जनता ल्याइदियो भने 7 दिन मात्रै आन्दोलन गरिदियो भने यो अवस्था र व्यवस्था फाल्नलाई 7 दिन इनफ छ, काफी छ, कोही पनि चाहिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले एक्लै गर्न सक्छ। तर उहाँहरूलाई के स्वार्थ छ त्यो मलाई थाहा भएन, होइन? उहाँहरूको त्यो कुरो हो, पार्टीको कुरो हो, तर उहाँहरूले गर्नुहुन्न। यदि उहाँहरूले गर्नुभयो भने 7 दिन इनफ छ। उहाँहरूबाट नभएपछि हामी नेवा एकता तथा नागरिक समाज गठन गरेको हो र सम्पूर्ण हामी जति युवा छौँ देश विदेशमा रहनुभएका, हामीलाई भन्दा पनि जुन विदेशमा बस्नुभएको जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूबाट मलाई जिज्ञासा आइरहेको हुन्छ, रामनाथजी यो कुरो तपाईँहरूले बोल्नुहोस्, हामी देश विदेशबाट के सहयोग गर्नुपर्छ, हामीले आफ्नो दिदीबहिनीहरूलाई भन्छु, दाजुभाइलाई भन्छु, आमा बुवालाई भन्छु, तपाईँहरूलाई सपोर्ट गर्नलाई यो अवस्था र व्यवस्था जसरी पनि फाल्नु पर्यो। हामी सबै विदेशी हौँ, नेपाल खाली भयो, गाउँ खाली भयो, सहर खाली भयो।
अब तपाईँले भनेको कुरा नि आमाको दुधले पुगेन बाउको घुँडो चुसेर हुन्छ भने जस्तो नेपालमा भएका जनता आन्दोलनमा उत्रेर भएन, अब विदेशमा बसेका नेपालीहरूबाट आशा छ तपाईँले नेपालको परिवर्तन गर्ने?
सर, हाम्रो नेपाली युवालाई कुनै पनि आफ्नो रहरले गएको छैन, सबै करले विदेशिएको छ। तपाईँ जानुहोस् न एयरपोर्टमा, आँसुको धारो भेट्नुहुन्छ। कोही राम्रो उच्च शिक्षा दिउँ त को जान्छ विदेश पलायन पढ्नलाई? कोही पनि जाँदैन। राम्रो काम दिनुहोस् त कोही पनि जाँदैन विदेशमा काम गर्नु।
ए सर, सरकारी जागिर खाएको अधिकृत स्तरमा पुगेको मान्छे, थायी जागिर भएको मान्छे जागिर छोडेर हिँडिरहेछ के?
तर हाम्रो सर त्यसलाई पनि बाध्यता होला, त्यसलाई पनि त्योभन्दा माथिको कर्मचारीले पेल्यो होला, त मलाई मेरो लागि यस्तो काम गर अनि म तँलाई यहाँ राख्छु, नभए म राख्दिनँ, नभए तँलाई म यस्तो ठाउँमा जान्छु भनेर बिचरा त्यो केही न केही मजबुरीले नै गएको होला, आफ्नो इच्छाले कोही पनि गएको छैन। म मेरो दिनमा कमसेकम 20 जना विदेशीहरू साथीहरूसँग मेरो कुरा हुन्छ, लो न देशमा पहिला कस्तो कल कारखानाहरू थियो, 132वटा कल कारखाना थियो पहिला, सबै युवालाई यहीँ काम पाउँथेन र सबै नेपाली यहीँ हुन्थेन र हाम्रो नेपाल
अब तपाईँले भनेको उद्योग कल कारखानामा त्यो बेलाको युवाले रोजगारी पायो, त्यो बेला जनसङ्ख्या कम थियो, युवा कम थियो, मान्छे कम थियो, रोजगारी पायो। अहिलेको युवाले त्यही उद्योग कल कारखानामा रोजगारी पाउँछ?
किन पाउँदैन? त्यतिखेर युवा कम थियो, अहिले युवा बढी भयो भनेर हाम्रो जुन कल कारखाना त्यसलाई डेभलप गर्दै जाउँ न, बढाउँदै जाउँ न सर। हामी त्यो 132वटामा मात्रै किन अड्किने? 32,000 पुर्याउनु पऱ्यो नि त। सरकारको काम के हो? सरकारको काम के कल कारखाना बेच्ने मात्रै हो? भ्रष्टाचार गर्ने मात्रै हो? महाकाली बेच्ने मात्रै हो? कोशी बेच्ने मात्रै हो?
तपाईँले हिसाब गर्नुभएको छ, तपाईँले अध्ययन गर्नुभएको छ, नेपालमा उद्योग कल कारखाना कहिलेबाट बेचिन थालेको थियो र कहिलेबाट अस्थिपञ्जर भएका थिए? राजा महेन्द्रले स्थापित गरिदिनु भयो नेपालमा उद्योग कल कारखाना, यसमा दुई मत छैन, उहाँको पालामा भएको थियो। पञ्चायतको अन्तिम अन्तिमतिर तपाईँले भनेका 132 मध्ये धेरै उद्योगहरू रुग्न भइसकेका थिए। पञ्चायतमै ती उद्योगहरू बेच्नका लागि तयारी अवस्थामा पुगेको थियो सरकार। बजेट भाषण गर्दा बजेट भाषण गर्ने पैसा थिएन, ती उद्योग कल कारखाना बेचेर विश्व बैङ्कसँग ऋण ल्याएर बजेट भाषण गर्ने तयारीमा सरकार थियो 46 सालमा परिवर्तन हुँदा। कहिलेबाट सुरु भयो उद्योग कल कारखाना बेचिन?
यहाँ सुन्नुहोस्, 2046 साल जुन लाग्यो नि सर, जति पनि उद्योग कल कारखाना थियो सब एकदम चालु अवस्थामा थियो सर, एकदमै थियो सर।
ए सर, थिएन, थिएन, तथ्याङ्क हेर्नुहोस्।
मेरो घर जनकपुर हो सर, मेरो जनकपुर चुरोट कारखानाको छेउमा मेरो घर छ सर। त्यहाँ कमसेकम 3000 त्यहाँ कर्मचारी थियो, पुरै देश मिलाएर, पुरै नेपाल अधिराज्य मिलाएर डिपो सिपो सबै गरेर 3000 कर्मचारी थियो। 3000ले लगभग 3 लाख परिवार पाल्थ्यो सर। त्यहाँको कृषि सबै त्यसैमा आधारित थियो, त्यो फ्याक्ट्री मात्रै नहेर्नु जति पनि।
तपाईँले यही प्रश्न काङ्ग्रेस, एमाले, माओवादी त यसमा धेरै संलग्न छैन, ऊ पछि आयो। काङ्ग्रेस र एमालेका, विशेष गरी काङ्ग्रेसका मान्छेलाई यो प्रश्न सोध्नुभयो भने पञ्चायतले रुग्न बनाइदिएको उद्योग कल कारखानाहरू चलाउन नसक्ने अवस्था भएपछि हामीले बेचे हो। एउटा गल्ती हामीले गऱ्यौँ कि त्यो उद्योग कल कारखाना पुनर्स्थापित गरेर खोलेर अगाडि बढाउनु पर्थ्यो र सकेसम्म खोल्न पर्थ्यो, त्यो एउटा गल्ती भयो। अर्को गल्ती तिनलाई कौडीको भाउमा बेच्यो हामीले, त्यो अर्को गल्ती भयो। हामीले गल्ती गरेकै हो, तर सुरुवात पञ्चायतले गरे हो भनेर उनीहरू दोष थुपार्छन् कि पञ्चायतमाथि।
मलाई एमाले अथवा काङ्ग्रेस कुनै पार्टीले एउटा राम्रो हाम्रो यो जुन नेपालमा गौरवमय काम गरेको एउटा पनि उदाहरण दिनुहोस्, जुन चाहिँ राजा महेन्द्रको पालोमा भएको थियो, अहिले पनि त्यही नै छ। महेन्द्र राजमार्ग बाहेक अरू कुनै राजमार्ग बन्यो?
हुलाकी राजमार्ग कता छ?
कहीँ पनि छैन सर।
मध्यपहाडी राजमार्ग कता छ?
त्यो सबै महेन्द्रको पालामा नै।
तपाईँहरू यसरी चाहिँ नजरअन्दाज नगर्नुहोस्।
मैले
मध्य पहाडी लोकमार्ग पछि बनाएको हो, हुलाकी राजमार्ग पनि बन्द अब सकिने लागिसक्यो होला, होइन?
सर त्यो बेलामा पनि राजा महेन्द्रको र बीपी कोइरालाको समन्वय गरेरै त्यो सबै बायोडाटा रोड म्याप बनाएकै हो सर, मध्यपहाडी लोकमार्गको पनि र महेन्द्र राजकुमारको पनि त्यो भएकै हो। अहिलेसम्म मैले मेचीदेखि महाकाली यात्रा गर्दाखेरि जुन त्यो बेलाको पुल थियो त्यो बाहेक अहिलेसम्म एउटै पुल म देख्दिनँ।
ल ठिक छ, म तपाईँ कहाँ आउँछु। त्यसकारण तपाईँहरू आन्दोलित,
होइन, त्यति मात्रै होइन, अहिलेसम्म काङ्ग्रेस अथवा एमाले अथवा माओवादी होइन कुनैले पनि केही गौरवमय काम गरेको मलाई देखाउनुहोस् न सर, देखाउनुहोस्।
म देखाउँछु, म आउँछु तपाईँ कहाँ। अब म एकचोटि किशोरजी कहाँ गएँ। तपाईँ जातले पनि नेवारै हुनुहुन्छ, किशोर महर्जन, उहाँ चाहिँ मधेस समुदायको भए पनि नेवा एकता नागरिक समाजको उपाध्यक्ष हुनुहुन्छ। यो एउटा गौरवको कुरा पनि हो, हामी सबै जात जाति मिलेर बसेका छौँ भन्ने एउटा उदाहरण हो। अब तपाईँ नेवार समुदायकै यत्र पार्टी, अघि उहाँले राप्रपाको चर्चा पनि गर्नुभयो, काङ्ग्रेस एमालेको फरक सन्दर्भमा चर्चा भयो, यी पार्टीहरूले त राज संस्था फर्काउन सकेनन्। अब तपाईँहरू एउटा जातमा सीमित भएर, नेवार समुदायमा सीमित भएर एउटा अभियान चलाउनु भएको छ, यसले राज संस्था स्थापित गर्न सक्ला? हेर्नुहोस् त, पार्टीले सकेनन्। देशभरि 77 जिल्ला, अहिलेको 77 जिल्लामा फर्केका पार्टी, फैलिएका पार्टी राप्रपाले समेत यो गर्न सकेन, राप्रपा नेपालले गर्न सकेन। अब तपाईँ एउटा समुदायको नाममा खोलेको अभियानले राज संस्था स्थापित गर्छ?
अब त्यो राप्रपाले किन गर्न सकेन भन्ने कुरो म पछि आउँछु।
होइन, यो ठुल्ठुलो पार्टीहरूले, राज संस्थाकै पार्टी बोकेका पार्टीहरूले त्यो पछि आउला। अब यसलाई पछि राखेर हामीले अहिले तत्काल चाहिँ एउटा जमलमा डाक्टर रत्नकमल वैद्यको संयोजकत्वमा अध्यक्षतामा उपत्यका नागरिक मूल समारोह समिति भनेर एउटा गठन गरेका छौँ। र त्यो एउटा चाहिँ वैद्यजीले चाहिँ एउटा गठन गरेर अगाडि बढाउँदाखेरि सबैलाई समेटेर लाने भनेर उहाँले एउटा चाहिँ उद्घोष गर्नुभएको छ। र त्यो दौडधुप आज 1 गतेबाट खोलेर आज तपाईँको 21-22 गते भइसक्यो। यो 20 दिनमा चाहिँ हामीले भक्तपुर, पाटन, तपाईँको चाहिँ यता ठिमी, किर्तिपुर, यो सबै नेवार बस्ती बस्तीमा छिरेर चाहिँ एउटा अभियान जस्तै हामीले चलाएर चाहिँ हामी अगाडि बढेको छौँ। त्यसको नतिजा हामी छिट्टै तपाईँको लिएर आउने हामी हिसाबमा गएका छौँ। र यो उपत्यका नागरिक मूल समारोह समिति चाहिँ एउटा हामीले त्यो 1 गते खोल्नुभन्दा अगाडि नै हामीले बुद्धिजीवीसँग एउटा सल्लाह गरेर चाहिँ यसरी जानुपर्छ भनेर चाहिँ हामी गएको छौँ। र यो उपत्यका नागरिक मूल समारोहले चाहिँ के गर्दैछ भने हिजो राप्रपाका ठुल्ठुला पार्टीहरूले, दुईवटा पार्टीले गर्न नसकेका कामहरू अब कसरी जाने त भनेर एउटा ठुल्ठुलो पार्टीलाई यहाँ समेटेर हामीले बोलाएर हामीले काम गर्ने उद्देश्यले चाहिँ यो समारोह समिति हामीले गठन गरेका छौँ।
रत्नकमल वैद्य नै किन छान्नुभयो, उहाँकै नेतृत्वमा किन गर्न खोज्नुभयो यहाँहरूले?
यो बुद्धिजीवी समूहबाटै एउटा चाहिँ उहाँलाई चाहिँ यो चाहिँ अभियानको चाहिँ उहाँले गर्न सक्नुहुन्छ भनेर हामीले छलफल गरेर
उहाँ त बुढो हुनुभयो, वयोवृद्ध नै हुनुभयो भन्ने सुन्छु म, मैले भेटेको त छैन है फेरि उहाँलाई।
नै हाम्रो छलफल भएको छ। वयोवृद्ध देखिन्छ तर त्यस्तो खालको देखिन्छ, तर्कसङ्गत र कहाँ कहाँ। र उहाँ एउटा कुरो चाहिँ के रहेछ नि उहाँको खुबी चाहिँ, उहाँले बोलाएको मान्छे कुनै पनि मान्छे त्यहाँ अफिसमा आएको छ र यसरी अब हाम्रो देश डुब्न लाग्यो, नेताहरूले देशै लुटेर तपाईँको खाएर सकिन लाग्यो, हुँदा हुँदै तपाईँको यो देशै तपाईँको लगभग लगभग विदेशीले हस्तक्षेप गर्न लागिसक्यो भनेर चाहिँ उहाँले एउटा अभियान चलाउँदाखेरि सबै बोलाएको मान्छे हरेक तपाईँको मान्छेहरू त्यहाँ आएको देखिन्छ। र अब यसलाई चाहिँ सडकमा तताएर चाहिँ यो व्यवस्था र अवस्था चेन्ज गर्नुपर्छ भन्ने हिसाबमा हामी गएका छौँ।
अब म एकपटक रामनाथजी कहाँ आएँ। जस्तो के दियो यो परिवर्तनले राजा महेन्द्र बाहेक भनेर अघि यहाँले भन्नुभयो। राजा महेन्द्र साँच्चीकै एकजना क्रान्तिकारी व्यक्तित्व हुनुहुन्थ्यो, दूरदर्शी हुनुहुन्थ्यो, उहाँमाथि प्रश्न उठाउने हाम्रो हिम्मत पनि हुँदैन, हामी सक्दा पनि सक्दैनौँ। तर पछिल्लो समय जसरी पञ्चायत भ्रष्टीकरण हुँदै गएको थियो र त्यसको विकल्पमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र आयो 2046 सालमा, त्यसपछि आजपर्यन्त 62-63को परिवर्तनले जे ल्यायो हामीले नराम्रो कुरा देख्यौँ क्या।
हजुर
ल ठिक छ, युवाहरूले देश छोड्नु पर्यो, बेरोजगारी भयो, भ्रष्टाचार भयो, विदेशी हस्तक्षेप बढ्यो, कुशासन भयो, देशका जनता भुटानी शरणार्थी बनाएर बेचिए, यो जग जाहेर छ, राम्रो कुरा केही पनि छैन। तपाईँले नराम्रो कुरा देख्नु भएको छ, अब राम्रो कुरा पनि हेरौँ न। कुनै समय थियो मान्छे बिरामी भयो भने स्ट्रेचरमा बोकेर गाडीमा राख्नलाई 2 दिन लाग्थ्यो, आज घरको सङ्घारमा मोटर बाटो पुगेको छ। विकास हो विनाश हो म यो ठ्याक्कै भन्न सक्दिनँ। अहिले डोजरले खन्दाखेरि पहाडहरू सारा भत्केर बर्बाद, पहिरोको सत्यानाश भएको छ, तर घरको सङ्घारमा गाडी जान्छ, एम्बुलेन्स जान्छ, बिरामीले समयमा उपचार पाएको छ। एक, दुई, मेरै ठाउँको कुरा गरौँ न, म एसएलसी पास गरेर आउँदा 56 सालमा कलेज थिएन, +2 थिएन, काठमाडौँ आउनु पर्थ्यो पढ्न।
हजुर।
अहिले काठमाडौँ आउनुपर्ने बाध्यता छैन। रोल्पा, मेरो घर रोल्पा, रोल्पामा क्याम्पस छ, +2 छ, पढ्ने मान्छे छन् छैनन् त्यो बेग्लै कुरा हो। स्वास्थ्य चौकीको विकास भएको छ, डाक्टर छन् छैनन् त्यो एउटा छुट्टै कुरा होला, तर संरचना त बन्यो नि सर, बाटोघाटो बन्यो। तपाईँले एउटा पुल देखेन भन्नुहुन्छ, पुल पनि बने, टिकाउ नभएका हुन्, भत्केका होलान् कि अहिले भ्रष्टाचार बढी भएको छ, बन्न चाहिँ बनेको छ। तपाईँले अहिले जसरी कुरा गर्नुभएको छ सञ्चार माध्यममा, हुन त यो कसैले ल्याएको होइन, समयको माग हो। 46 सालको परिवर्तनभन्दा अगाडि राज्यका मुखपत्र गोर्खापत्र, रेडियो नेपाल र टेलिभिजन मात्रै थिए, अरू साप्ताहिक पत्रिका निस्किन्थे। यसरी त्यो पञ्चायतको विरुद्धमा कोही बोल्नलाई अन्तर्वार्तामा गएर रेकर्ड गर्ने अवस्था थिएन। आज तपाईँहरू बोल्न पाउनु भएको छ, यो हिम्मत भएको छ, सरकारको विरोध गर्न पाउनु भएको छ। यो दिन छैन सर, केही पनि देख्नु भएन राम्रो। मैले नराम्रो पनि भन्थेँ, राम्रो पनि भन्थेँ, राम्रो कुरा पनि देखाउन सर।
2046 सालमा पनि नेवार समुदायबाट नै राज संस्था फालिएको थियो। सबै
46मा फालिएन, 46मा राज संस्था फालिएन सर, 62-63मा फालियो, 46मा त संवैधानिक राज संस्था पञ्चायत मात्रै फालियो।
कतिमा फालियो त सर?
तर्कमा हिसाबमा तथ्याङ्कमा गएर बोल्नुहोस् के
पञ्चायत फालियो नि त सर, होइन पञ्चायती त फालियो नि सर, पञ्चायत त फालियो नि, पञ्चायत फालियो नि त होइन।
हो त्यो भन्नु न। राज संस्था फाल्नु र पञ्चायत फाल्नु फरक हो, राज संस्था फाल्नु र पञ्चायत फाल्नु फरक हो।
त्यो पछाडि के भयो? बहुदल व्यवस्था आयो, बहुदल व्यवस्था आयो, बहुदल व्यवस्था भइसकेपछि तपाईँको एउटा पनि राम्रो काम भएन। तपाईँ भन्नुहुन्छ बोल्न पाउँथेन, मान्छेले आफ्नो इच्छाले उम्मेदवारी दिन पाउँथ्यो सर।
चुनाव लड्नलाई म यदि इच्छुक छु भने म आफ्नो छाप राखेर म चुनाव लड्न पाउँथेँ। अहिले तपाईँले पाउनुहुन्छ?
किन पाउन्न?
पाउनुहुन्न।
किन पाउन्न?
जबसम्म तपाईँ एकजना पनि पार्टीको मान्छे, चाहे कुनै पनि पार्टीको अध्यक्ष होस्, स्वतन्त्र भएर लडेर देखाउनु पर्नुहोस्। पार्टी गठन गरेर देश चल्दैन। तपाईँहरू पार्टी गठन गरे सुन्नु हो, यही सिन्डिकेट प्रणाली तपाईँहरूले लागू गर्नुभयो।
अहिले सिस्टमै पार्टी सिस्टम हो त सर।
यही सिन्डिकेटले देश बर्बाद बनायो। यही पार्टी गठन गरेर तपाईँहरू देश बेच्न आँट्नुभयो। यो सरकारलाई मैले भने, फेरि तपाईँलाई मैले भने होइन, सरकारलाई भनिरहेको छु मैले।
होइन, म त्यो बुझ्छु।
यही पार्टी गठन गरेर तपाईँहरूले देशसँग, अर्को देशसँग तपाईँले जुन अहिले किनबेच गरिरहनु भएको छ, अर्काको धर्म लादिरहनु भएको छ, हामीलाई यो धर्म परिवर्तन गराउने जुन काम गरिरहनु भएको छ, अर्को देश विदेशको तपाईँको यो अखाडा बनाइरहनु भएको छ, यो कुन अरू देशको किन कुरा मान्नु पर्यो हामीले? हामी आफै स्वाभिमानी छौँ। हाम्रो देशमा के छैन? बिजुली मात्र बेच्नुहोस् न, कसैलाई कहीँ जानु पर्दैन।
अब तपाईँले भने ठिक छ, यो सबै भन्ने कुरा भयो क्या सर।
हजुर
7 सालमा राणाको विरुद्ध जनता अथवा पार्टीहरू जब सडकमा यही कुरा भन्थे, जहानिया शासन भयो, एकतन्त्रीय शासन भयो, अब जनताको हातमा ल्याउनुपर्छ, देश विदेशीको दास बनाए राणाहरूले, त्यही भने आन्दोलन गरे, जनताले पत्याए नि, जनताले प्रजातन्त्र ल्याउनका लागि बलिदानी गरे, 7 सालमा प्रजातन्त्र आयो।
हजुर हजुर, एकदम एकदम एकदम।
तर उस्तै भयो कथा त फेरिएन, फेरि 30 वर्षको पञ्चायत आयो, एकलौटी भयो, राजाले खायो, राजाका वरपरकाले खाए।
फेरि
अब 46 सालमा परिवर्तन गर्नुपर्छ, गणेशमानको नेतृत्वमा देशमा प्रजातन्त्र ल्याउनुपर्छ, दल ल्याउनुपर्छ, अनि बल्ल जनताको शासन आउँछ भने त्यो पनि भएन। 10 वर्ष माओवादीले हिंसात्मक द्वन्द्व गर्यो, 62-63मा सडकमा आन्दोलन गर्यो, राज सस्तै फालिदिए, त्यो पनि भएन। अनि कसको आशा गर्ने के? तपाईँले अहिले भनिरहनु भएको छ नि, तपाईँले गरेको परिवर्तनले भोलि जनताको अधिकार, देशको हित संरक्षण, रक्षा प्रवर्धन हुन्छ भने ग्यारेन्टी के छ? अब जनताले कसलाई चाहिँ विश्वास मान्ने?
सुन्नु न, राज संस्थालाई यस कारणले तपाईँले विश्वास गर्नुपर्छ। 2046 सालभन्दा अगाडि जानुहोस्, हाम्रो सरकार राजा वीरेन्द्र जाँदाखेरि एउटा गणतन्त्र दिवसमा है, भारतको गणतन्त्र दिवसमा प्रमुख अतिथि भएर जानुहुन्थ्यो है। कुन सम्मान थियो?
अनि त्यसले सुन्नु न, त्यसले ग्रासरुटको जनतालाई के दियो क्या?
एक सुनिदिनु पर्यो के सर?
राजा वीरेन्द्रले सम्मान पाउनुभयो, जनता दुःख पाइरहेको थियो, यहाँ खान पाएको थियो, ए किन आन्दोलन गरे 46मा?
कहाँ दुःख पाएको थियो सर? कसरी दुःख पाएको थियो सर?
त्यत्रो जनता सडकमा किन आएको?
ए बाबा, 46मा यस कारण आयो, अमेरिका हाबी भयो, चाइना हाबी भयो, इन्डिया हाबी भयो, यो देश एकदम आफैमा स्वाभिमानी छ, विश्वमा शान्ति क्षेत्र नेपाल भनेको छ, कहिले कसैको गुलाम नबसेको बनेको देश छ, सबै देशको आँखा लाग्यो। यहाँको जुन मेन मेन नेताहरूलाई किन्यो, फुटायो, जात जात फुटाइदियो, सबैमा द्वन्द्व बनाइदियो। यसरी मिलाएर विदेशी शक्ति मिलेर राजा फालेको सर, नेपाली जनताले राजा फालेको होइन। तपाईँ अहिले पनि राजाको जहाँ सवारी हुन्छ, राजा वीरेन्द्रको तपाईँ एउटा स्वर्गवास भएको जहाँ लास जलाइरहेको त्यो सिन हेर्नुहोस् एकपल्ट, तपाईँ रिक्यापमा हेर्नु होला, त्यो कति जनता रोइरहेछ। राजाको एकपल्ट सवारी होस् होइन, एकपल्ट हजुरले के गरिदिनु पर्यो भने एकपल्ट राष्ट्रपतिको सवारी हेर्नुहोस्, एकपल्ट राजाको सवारी हेर्नुहोस्। राष्ट्रपति कहाँ तपाईँ बोलाउँदा पनि मान्छे गएको हुँदैन, राजाको एक झलक पाउनलाई
त्यसो भए त्यो राजाको शासन त हामीले भोग्या हो त सर।
कति जनता आउँछ भनिदिनुहोस् न त।
जनता किन सुखी बनेनन् के? किन आन्दोलन गरिरह्यो के जनताले?
ए सर, कहाँ सुखी थिएन? तपाईँको घर एकदम एकीकृत थियो, घरमा कहिले झैझगडा हुन्थेन, कोही विदेशिनु पर्थेन, परिवार अहिलेसम्म कसैको डिभोर्स भनेको सुनिन्थेन। अहिले हेर्नुहोस् त कतिको घरबार बिग्रिएको छ सर।
होइन, राजाको पालामा हजुरले भनेअनुसार कहाँ कहाँ दुखी थियो त जनताहरू, कहाँनिर दुखी
एक
ए बाबा, त्यो जनताले आन्दोलन चाहिँ किन गरेर रहेछ त भन्नु त?
हो? यो त तपाईँको विदेशीको चाल हो नि, विदेशीको होइन
अनि जम्मै कुरा विदेशीमा लगेर थोपर्दै नि, आफ्नो कमजोरी आफ्नो हुने, आफूले चाहिँ खेल्ने ठाउँ दिने, आफूले त्यो त्यहाँनिर पर्खाल लाउन नसक्ने, अनि छिमेकीले चोर्यो भनेर दोष दिने,
होइन, ठिक छ नि त। ल अब राजाले त जनताको नाममा तपाईँको जो सुम्प्यो त, तर दलहरूले खोइ त, नेताहरूले खोइ त, अहिलेसम्म तपाईँको के गर्यो त?
अनि राजा फर्केपछि फेरि भइहाल्छ भन्ने ग्यारेन्टी के छ त फेरि?
होइन, अहिले त यहाँ तपाईँको राजा फर्केर यो भनेको अहिले त यहाँ देशै तपाईँको चाहिँ बेचिने लाग्यो। अहिले तपाईँको लगभग तपाईँको देश त बेचिने लाग्यो नि।
राजा
यो सूचना त हामीले पनि थाहा पाएको छौँ नि। तपाईँको अहिले तपाईँको देश के भइरहेछ, जनताको हालत के भइरहेछ, उद्योगको हालत के भइरहेछ, व्यापारीको हालत के भइरहेछ, नागरिकको हालत के भइरहेछ अहिले? तपाईँले
अनि यो यसमा राजाको कुनै गल्ती छैन। राजा, म तपाईँलाई एउटा स्मरण गराइदिउँ, 58 सालमा वंशविनाश, दुर्भाग्यवश राजा वीरेन्द्रको वंशविनाश भयो, संयोगले राजा ज्ञानेन्द्र राजा हुनुपर्ने बाध्यता भयो, त्यो उहाँको बाध्यता थियो, उहाँ राजा हुनुभयो।
राजाको गल्ती कहाँनिर देखिन्छ त? ल भन्नुहोस्। हजुर, भयो भयो, हो हो हो,
उहाँ राजा भइसकेपछि उहाँले के भन्नुभयो? म मेरो दाजु जस्तो ठुलो ठुलो हेर्ने होइन भन्नुभयो। उहाँले कम्ब्याट लाएर बाहिर सेनाको ड्रेसमा बाहिर देखिन थाल्नुभयो। म चाहिँ ठुलो ठुलो हेर्दैन भनेर उहाँले सत्ता आफ्नो हातमा ल्याउन खोज्नुभयो। ती भएका दलहरूलाई विश्वासमा लिन सक्नु भएन, दलहरूप्रति सन्देह पैदा हुने काम गर्नुभयो, फुटाउ र राज गर भन्ने उहाँले चाहिँ त्यो सिद्धान्त लागू गर्नुभयो। माओवादीसँग मिल्न खोजेकै हो, त्यति बेला कार्यगत एकता थियो भनेर प्रचण्डले भनेकै हो। अनि छँदा खदाको संविधान नाग्या उहाँले होइन,
अब
होइन, उहाँले के गर्नुभयो भने जब चारैतिरबाट अवरोधहरू आउन थाल्यो, अन्धविश्वासको वातावरण बन्दै गयो, एकपल्ट हेरौँ न त, जनताको नासो जनतालाई दिएर हेरौँ न त, साँचो त दिएकै हो।
त्यो त पछिको कुरा हो क्या, त्यो पछिको कुरा हो।
एकै सर सुन्नु, होइन त हजुरले तपाईँले भन्दाखेरि जस्तो कि जनताले के पायो होइन, जनताले राजाले के दियो होइन, राजाले जनताको नासो जनतालाई दिएको हो होइन, सबै त जनतै थिए, गिर्जा बाबु पनि जनतै थिए, गणेशमान पनि जनतै थिए।
त्यो यस्तो के सर, त्यो 62-63को आन्दोलन पछि हो क्या राजाले दिएको। मैले तपाईँले भने बुझेँ, मैले तपाईँलाई कहाँनिर सोध्दैछु भने जब राजा राजा हुनुभयो नि, राजा भइसकेपछि तुलसी गिरी र कीर्तिनिधि विष्ट, तपाईँले हिन्दू राष्ट्रको बडो वकालत गर्नुभएको छ अहिले। ती तुलसी गिरी भन्ने क्रिस्चियनको पादरी भएर श्रीलङ्कामा गएर बसेका व्यक्तिलाई ल्याएर राजाले उपाध्यक्ष बनाउनु भयो मन्त्री परिषदको, त्यो ठिक थियो?
त्यो गलत थियो।
अनि तपाईँ आज हिन्दू राष्ट्र
त्यो गलत थियो, त्यो गलत थियो,
होइन
अनि त्यो गलत कुरा उठाउनु नपाइने, तपाईँहरूले भनेको चाहिँ गलत थियो भनेर स्वीकार्नु पर्ने, अनि नेताहरूले गलत गरेको कुराले चाहिँ कुखुराले किरो पाए जस्तो त्यहीमा लागिराख्ने तपाईँहरू
होइन होइन, हामीले कुखुराले किरो पायो भने त्यसमा लागेको होइन, हामी चाहिँ एकदम राष्ट्रभक्ति राष्ट्र केन्द्रित शक्ति भएर हामी लागि परेको हो, हामीलाई कुनै केही स्वार्थ छैन सर है। हामी
हो। यसो गरौँ क्या कुरा, त्यो बेला राजाले यही देशका नेता, यही देशका पार्टी अलिकति जनताबाट अनुमोदित भएका ल त्यहीबाट छानेर कसैलाई प्रधानमन्त्री बनाइदिएको भए ल ठिक छ, उहाँले 3 वर्षमा म यो बिग्रेको कुरालाई सुधार्छु, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँछु, म देशलाई लयमा लैजान्छु भन्ने हिसाबले गरिदिएको भए कोही जनता उहाँको विरुद्धमा आन्दोलित हुन्थ्यो?
होइन त्यहाँ
म्याद गुज्रेका कीर्तिनिधि विष्ट र चाहिँ तुलसी गिरीलाई ल्याएर राज्यको प्रमुख बनाइदिने अनि देश लयमा जान्छ?
होइन, त्यो गलत थियो, त्यो गलत थियो तपाईँको।
हो, गलतलाई गलत भन्नुहोस् क्या तपाईँहरूले।
अब अहिले पनि हामीले के भन्दैछौँ भन्दाखेरि यदि यो देश बचाउने हो भने, यो देश बचाउने हो भने राजा र दल मिल्नै पर्छ। तपाईँको राजा र दल मिल्नुपर्छ र दलहरूले पनि अब के तपाईँको स्वीकार्नु पर्यो भने हो यहाँ माउ बिनाको चाहिँ देश अहिले भत्ताभुङ्ग भएको छ र दलहरूले अब के स्वीकार्नु पर्यो भन्दाखेरि दल र राजासँग संवाद गरेर यो देशलाई बचाउनुको लागि एउटा चाहिँ एक ठाउँमा राजालाई राज संस्थालाई एक ठाउँमा राखेर चाहिँ अब यसलाई चाहिँ छनौट गरेर यो संहिता खारेज गरेर यो व्यवस्था खारेज गरेर कसरी जाने भन्ने कुरो चाहिँ छलफल गरेर राजा पनि आउनुपर्छ, दल पनि आउनुपर्छ।
हो,
होइन भने राजा एकातिर दल एकातिर, यो द्वन्द्व चाहिँ मचिन सक्छ तपाईँको।
मैले अघि भनेको कुरा यही थियो। हो, मैले अघि रामनाथजीलाई एउटा नेवार समुदाय, एउटा ब्राह्मण समुदाय, एउटा गुरुङ समुदाय मात्रै उठेर हुँदैन। हो, 62-63को आन्दोलन सफल भयो, 46को आन्दोलन सफल भयो, जब काठमाडौँ खाल्डोको नेवार समुदाय जुरुक्क उठ्यो त्यसपछि अन्तिममा निर्णायक बन्यो, यो कुरा सत्य हो। तर एउटा नेवार समुदाय मात्रै उठेर देशभरि परिवर्तन हुँदैन।
सर मैले पत्रकार महोदय मैले के भन्न खोजेको भने म नेवार समुदायमै मात्रै सीमित छुइनँ, मेरो घर तराई हो, मेरो जिल्ला महोत्तरी हो है।
तपाईँले चाहिँ त्यहाँनिर अलिकति
मैले मेचीदेखि महाकालीसम्म अभियान चलाएको छु, सबै जात जातिसँग भेटेको छु, सबैसँग कुरा गर्छु म। लो नि त अब देश एकदम हाम्रो विकराल अवस्थामा गइसक्यो, देश विदेशीले एकदम हस्तक्षेप गरिसक्यो, हाम्रो नेताहरू त्यो जनताप्रति एकदम उत्तरदायी भएन। अब हामीले कसरी गर्ने त? हामी राज संस्था यसको लागि जुन गरेको छौँ, जुन यो नेताहरूले यो देशलाई काँक्रो जस्तो चिरा चिरा पारेर खान थालिसके के काहीँ। अब एउटा हेर्नुहोस् न, प्रदेशमा कतिवटा मन्त्री छ, कतिवटा सांसद छ। पहिला एउटा अञ्चलाधीश भए हुन्थ्यो नि होइन र? 5 विकास क्षेत्र हुँदाखेरि एउटै अञ्चलाधीशले खर्च धान्थ्यो नि सबै। त्यो एउटा अञ्चलाधीश मात्रै राखेर काम गरिदिनुहोस् त, हेर्नुहोस् त खर्च कति कटौती हुन्छ।
त्यसका
7वटा प्रदेश गर्नुपर्ने कुनै जरुरी थियो? एउटा प्रमुख राखिदिए भएन, त्यहाँ सांसद के काम, मन्त्री के काम?
अब तपाईँले राज संस्था फर्काउने कुरा गरिराख्नु भएको छ, हिन्दू राष्ट्र फर्काउने कुरा गरिराख्नु भएको छ, त्यसपछि जादुको छडीले च्वाट्ट केही छुँदा बित्तिकै त्यो परिवर्तन भए जस्तो परिवर्तन हुने हो?
हजुर, म जादुको छरी त यसलाई म भन्दिनँ। अब जुन सिस्टम बिगारिसके यो विगत 34-35 वर्षदेखि, यसलाई केही समय लाग्छ, तर धेरै समय लाग्दैन सर।
हेर्नुहोस् त, राजाको उमेर 80 वर्ष हुन थालिसक्यो।
हजुर
नेपालमा सायद सौभाग्यले उहाँ मात्रै होला यो उमेरसम्म बाँचेको राजा।
हजुर हजुर,
राजाहरू अल्पायुमै बितिराखेका छन् नेपालका राजाहरू। उहाँ सौभाग्य हाम्रो नेपालीको, उहाँ बाँचिराख्नु भएको छ। यो बुढा उमेरमा, यो बुढ्यौलीमा 80 वर्षमा तपाईँहरू राजालाई जबरजस्ती भारी बोकाइदिन खोज्नु भएको छ।
होइन,
हामीले राजालाई भारी बोकाउनु पनि खोजेको होइन, राजा उहाँ नै रहिरहनुहुन्छ भन्ने पनि छैन। हामी राज संस्था प्रणालीको हो। राज संस्थाले के गर्छ भने एकल अभिभावक दिन्छ है, यो प्रदेश खारिज हुन्छ। प्रदेश खारिज हुने बित्तिकै खर्च कति कटौती हुन्छ, जनतालाई कति राहत हुन्छ।
यस्तो अनेक खर्चहरू छ जुन तपाईँले एउटा कुरो जुन अहिले अख्तियार राखेको छ है, यो तपाईँको संसदीय समिति छुट्टै गरेको छ, अर्को राष्ट्रिय सभा गरेको छ, सांसदको भवन बनाएको त्यहाँ सांसद छुट्टै छ भने अनेक न्यायिक समिति छ।
होइन, यही व्यवस्थामा जस्तो
न्यायिक समिति बनाउने भने सर्वोच्च अदालत के को लागि, उच्च अदालत के को लागि, जिल्ला अदालत के को लागि,
उमेशजीले अलिकति उमेशजी मैले यसमा हल्का
पटक पटक किन समिति गर्नु पर्यो, किन अर्को अर्को निकायहरू खोल्नु पर्यो होइन? अहिले हेर्नुहोस् न, जहाँ पनि तपाईँ काङ्ग्रेसको हुनुहुन्छ भने अख्तियारमा भर्ना तपाईँ प्रमुख बनेर जान पाउनुहुन्छ, नभए पाउनुहुन्न। अनि उहाँ प्रमुखसँग हामीले के अपेक्षा राख्ने? उहाँले राम्रो
यो तपाईँले उठाएको प्रश्न सिरियस छ, यसमा हामी छलफल गरौँ।
ए
किशोरजी के भन्न खोज्नु?
मैले भन्नु खोजेँ उमेशजीले अलिकति राज संस्था राजाको विषयमा चाहिँ अलिकति नराम्रो, राजा आयो भने चाहिँ राम्रो हुँदैन भन्ने जस्तो अलिकति चाहिँ गएको जस्तो लाग्यो सन्देश होइन।
मेरो सन्देश त्यसो होइन। म तपाईँलाई राजा आउने, सुन्नु, तपाईँले यसलाई करेक्सन कसरी गर्नु भने, तपाईँले राजा ल्याइहाल्नुहुन्छ भनेर मैले भन्ने भने
होइन, मैले पनि अब अलिकति
तपाईँ फुरुङ्ग हुनुहुन्छ। तपाईँले होइन, तपाईँको ठाउँमा यदि गणतन्त्रवादी आउँछ भने नि म यहाँ राजतन्त्रवादी राजावादी भएर प्रश्न सोधिरहन्छु क्या। तपाईँहरू जम्मै जति प्रश्नको उत्तर दिने मान्छे आउनुहुन्छ यहाँ, चाहे ती गणतन्त्रवादी हुन्, चाहे राजावादी हुन्, चाहे कुनैवादी, सब होइन।
हामी राष्ट्रवादी हो, तपाईँको राष्ट्रवादी हो, देश बन्नु पर्यो।
सुन्नु, मेरो प्रश्न सुन्नुहोस्, तपाईँहरू दुइटैले सुन्नुहोस् ध्यान दिएर कि यहाँ जो मान्छे आउनुहुन्छ नि सबैले उहाँहरूको अनुकूल प्रश्न सोधिदियोस् भन्ने खोज्नुहुन्छ क्या, चाहे गणतन्त्रवादीले होस्, चाहे तपाईँहरू जो आउनुहुन्छ म त एन्टी हुन्छु के।
त्यो त ठिक छ, ठिक छ,
तपाईँले राजावादी बनेर अथवा राज संस्थावादी बनेर राष्ट्रवादी बनेर मलाई प्रश्न सोद्धा राजा नआओस् भन्ने भावना राख्नुभयो भन्नुहुन्छ भने त्यो तपाईँ गलत हो।
त्यो होइन, त्यो होइन, होइन राजा
किनभने यहाँनिर गणतन्त्रवादी आउँछ भने म पुरा राज संस्थावादी भएर प्रश्न सोधिरहन्छु। मेरो पेसाले गर्ने काम यो हो क्या।
ठिक छ, ठिक छ।
तपाईँहरू त्यहाँ राजावादी बस्नु भएको छ भने म राजावादी भएर थपडी मार्ने होइन, यो कुरा ख्याल गरिदिनु होला दुवैजनाले। यदि कोही गणतन्त्रवादी आउनुहुन्छ भने म गणतन्त्रवादी भएर उहाँहरूलाई चाहिँ
मैले यहाँ
तपाईँले अलिकति राज संस्थाको विषयमा गर्दा होइन, ठिक छ, ठिक छ।
तपाईँले मेरा अन्तर्वार्ता फर्केर हेर्नुहोस्, म गणतन्त्रको विरुद्ध पनि यस्तै गरेर प्रश्न सोधिरहन्छु।
होइन, मैले चाहिँ के देखेको छु भने मैले दुईवटा निकायलाई फेरि म आत्मै देखेँ एकै
होइन, म किशोरजीसँग क्लियर हुन्छु क्या एकछिन, होइन? तपाईँहरू के क्लियर हुनुहोस् भने मेरा अन्तर्वार्ता फर्काएर हेर्नुहोस्, गणतन्त्रवादीसँग मलाई राजावादी भनेर कमेन्ट गरिरहन्छन् के, म राजावादी भनेर प्रश्न सोध्छु।
हो।
तपाईँहरूले कहिले पनि नसोध्नुहोस् कि त्यो ठाउँमा बसेर त राजावादी बनेर प्रश्न सोध्देल हामीलाई भनेर नसोध्नु होला। गणतन्त्रवादी कोही आउँछ भने गणतन्त्रवादी बनेर सोध्देल भन्नुहुन्छ भने म पत्रकारिता पेसा छोड्छु क्या, म गणतन्त्रवादी बन्न सक्दैन उसको अगाडि, जो छ म अपोजिट बन्छु। तपाईँहरूको लागि म चाहिँ मादल बजाएर तपाईँहरूसँग हिँड्ने होइन। म तपाईँ आउनु भएको छ भने तपाईँको अभियान राम्रो छ भनेर त्यो अभियानको जिन्दाबाद भन्दै हिँड्ने पनि होइन, अर्को आएको छ भने उसँग हिँड्ने होइन। म सबैको विपक्षी भएर प्रश्न सोध्ने हो, मेरो पेसा त्यो हो, त्यसरी ख्याल गरिदिनु होला। जनमानसमा तपाईँहरूले गरेको कुराले म माथि नराम्रो कमेन्ट आउन सक्छ। म गणतन्त्रवादी पनि होइन, म राजावादी पनि होइन, म एउटा पत्रकार हो, त्यसरी उत्तर दिनुहोस्। म तपाईँले जे चाह्यो त्यही हुँदैन क्या किशोरजी यहाँ बसेर।
होइन, ठिक छ, ठिक छ।
होइन, म चाहिँ के भन्ने भने दुईवटा निकायको म एकदम भित्रैदेखि सम्मान गर्छु। त्यो हो एउटा पत्रकारिता र एउटा पुलिस फोर्स। पत्रकारलाई म किन मान्छु भने न्युज भन्छ नि, चार अक्षरले बनेको, नर्थ इस्ट वेस्ट साउथ, त्यो चारवटा अक्षर बनेर न्युज भएको हो क्या। यसलाई चाहिँ चारवटा कुनाको एकदम सही सम्प्रेषण गरेर समाचार निकाल्नेलाई न्युज भनिन्छ कि। र पत्रकारहरूले अहिलेसम्म त मलाई त्यस्तो कसैले गरेको जस्तो त लाग्दैन, तर पत्रकारले मात्रै आफ्नो भित्रबाट इमान्दारिता साथ सबै नेताको, एकै मिनट सर सुनिदिनुहोस्, सबै नेताको जति ब्युरोक्राट्स छ, नेता छ, सबैको जहाँ जहाँ जुन जुन निकाय छ सही सम्प्रेषण गरेर न्युज मात्रै बनाइदियोस् है।
मेरो प्रयास त्यही मात्रै हो अहिले तपाईँहरूसँग। हो
यो चाहिँ मेरो पत्रकार महोदयहरूसँग मेरो क्वेसन, एकै मिनट सर है।
हो, तपाईँले भनेको कुरामा मेरो समर्थन छ।
अनि विश्वमा सबभन्दा उत्कृष्ट मानिने नेपाल प्रहरी हो। विश्वमा कति ब्याङ्क ह्याकर हुन्छ, दुनियाँ दिवाना हुन्छ, ब्याङ्क लुटिन्छ, एटिएम लुटिन्छ, तर अपराधी पक्राउ खाँदैन। तर हाम्रो नेपालमा अहिलेसम्म एटिएम ह्याक गर्ने पुलिसले 9 मिनटदेखि 10 मिनट लाग्न दिएको छैन। म पुलिस प्रशासनलाई के भन्छु भने मात्र 15 दिनको लागि इमान्दार बनिदिनुहोस्, धेरै चाहिँदैन क्या। हजुर पुलिस निकायसँग सबैको रिपोर्ट छ क्या, 15 दिन मात्रै इमान्दारीपूर्वक काम गरिदिनुहोस् न। कोही नेता बाहिर देखिँदैन, कोही ब्युरोक्राट्स बाहिर देखिँदैन के, सबै भित्र हो, सबै करप्सनले देश डुबेको। हामी यो व्यवस्थाको लागि खास गरी किन लागि परेको, जुन यति भ्रष्ट बनायो नि यो व्यवस्थाले, यो व्यवस्था परिवर्तनको लागि हामी यस कारण लागेको हो कि इमान्दारिता देखाउनुहोस्। कोही यस्तो कर्मचारी छैन कि जो काम गरेर सही, अहिलेसम्म मैले त्यस्तो कर्मचारी नै भेटेको छैन। म नेपाल प्रहरीसँग आग्रह गर्छु, मात्रै 15 दिन इमान्दारिताको साथ तपाईँहरूले काम गरिदिनु, जुन चाहिँ तपाईँहरूले जागिर खाने बेलामा कसम खानु भएको छ कि मैले काम गर्दाखेरि मेरो अगाडि कुनै अपराधी आयो भने चाहे त्यो मेरो आमा होस्, चाहे त्यो मेरो बाउ होस्, चाहे मेरो दाजुभाइ होस्, म कसैलाई पनि छोड्नेवाला छैन। त्यति मात्रै सम्झेर छातीमा हात राखेर काम गरिदिनुहोस्, नेपाल 15 दिनमा स्वर्ग होला।
अब म किशोरजी कहाँ गएँ? जस्तो तपाईँले आशंका गर्नुभयो ठिकै छ, तपाईँ जस्तै आशंका गर्ने थुप्रै मान्छे हुनुहुन्छ क्या, जो मान्छे त्यहाँ हुनुहुन्छ उहाँहरूको विपक्षमा म हुन्छु, सबैलाई लाग्दो हो कि मैसँग हिँड्दोस् भन्ने, त्यो मेरो पेसाले पनि दिँदैन, म गर्दा पनि गर्दिनँ। भित्र आफ्नो आस्था र विचार एउटा हुन्छ, त्यो प्रकट गरिराख्नुपर्ने कुरा हुँदैन। अब मेरो प्रश्न, उहाँले अहिलेको अवस्थाको चित्रण गर्नुभयो क्या, सङ्घीयताले देश बर्बाद पार्यो, यत्रो राजाहरू पाल्नु पर्यो, 7वटा त 7 प्रदेशमा राजा छन्, यो जनतालाई भारी भइरहेछ, यो सत्य कुरा पनि हो, सत्य कुरालाई सत्य नै देखाउँ हामीले, यो एकदमै महँगो भयो यो फालौँ। आज राष्ट्रपति राष्ट्रपति जस्तो भएन, एउटा पार्टीको दलपति भयो त्यो पनि ठिक भएन, एउटा राजा राखौँ त्यो पनि ठिक छ। अब यसलाई यसो गरौँ न त, आज दलहरूले परिवर्तनका नाममा गणतन्त्र स्थापित गरिसकेपछि एउटा शक्ति, परम्परागत शक्ति त थियो, राज संस्थावादी शक्ति, राजावादी शक्ति, राष्ट्रवादी शक्ति, त्यो शक्तिलाई बहिष्कार गर्दा अथवा त्यसलाई चाहिँ प्रतिशोध गर्दा आज देशमा असन्तुष्टि भएको छ, त्यसलाई समेट्न नसक्दा त्यो पनि एउटा शक्ति थियो।
हो।
तपाईँले भनेको जस्तो भोलि राज संस्था स्थापित गर्नुहोला, यिनीहरूलाई फेरि तपाईँहरूले बहिष्कार गर्नुहोला अथवा प्रतिकार गर्नुहोला अथवा यिनीहरूलाई दबाउनुहोला, फेरि यो आवाज त उठिरहेको छ नि त, देश त कहिले शान्ति नहुने भयो। राज संस्थावादी एउटा शक्ति, परम्परावादी एउटा शक्ति र यी दलहरू शक्ति, दुईटा शक्ति र जनता मिल्नु पर्यो क्या, यो मिले पो निष्कर्ष आउला।
हो।
अनि तपाईँहरूले राज संस्था हिन्दू राष्ट्र भनिरहँदा यो हिन्दू राष्ट्रको नाममा धर्मनिरपेक्षता हुँदा त केही मान्छे त खुसी भएको छ नि, आज केही मान्छे त भएको छ नि, केही भनेको छु है मैले। तपाईँले हिन्दू राष्ट्र स्थापित गर्दा र राज संस्था स्थापित गर्दा भोलि त्यो शक्ति फेरि आन्दोलित भयो भने त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हो, यो पोइन्ट चाहिँ यहाँनिर आयो क्या तपाईँको। अहिले यो बुद्धिजीवीमा छलफल भएको र भित्रपट्टि पनि छलफल भएको कुरो म तपाईँलाई एउटा सानो जानकारी के गराएँ भन्दाखेरि यो अहिले एकदम व्यापक छलफल भइरहेछ, राजा र दल मिलेर यसलाई कसरी लिएर जाने होइन। दलहरूले नै एउटा चाहिँ राजालाई एक ठाउँमा लिएर आएर यो देशलाई सञ्चालन गर्ने हिसाबमा दल एक ठाउँमा हुन्छ, अनि एक ठाउँमा हुन्छ। र अर्को तपाईँको भ्रष्टाचारको विषयको एउटा आयोग बनाएर त्यसलाई छानबिन गर्ने दलहरूले नै गर्छ है यो। फेरि भ्रष्टाचारको तपाईँको एउटा आयोग बनाएर एउटा छानबिन गर्ने, राजालाई एक ठाउँमा लिएर आउने, हामी मिलाउँ न, हामी मिलेर देशलाई अगाडि लिएर जाउँ न, विदेशीले यो गर त्यो गर यो नगर यो त्यो गर भनेर आज किन यसरी बस्ने त? आखिर दलका नेताहरूलाई पनि थाहा छ नि त यहाँ के के भइरहेछ, कसो कसो भइरहेछ भन्ने कुरो। आज हेर्नुहोस् तपाईँको मान्छेले यहाँ बसेर तपाईँको चाहिँ लगानी गरेर काम गर्ने स्थिति छैन, बुझेको छ नि मान्छेले। ठुल्ठुला बडाले कसरी लुटिरहेछन् यो त नेताहरूले पनि थाहा छ नि त तपाईँको। यो संवाद पनि भएको छ है फेरि मैले बुझेअनुसार राजासँग दलहरूले गरेको छन्।
राजासँग
विशेष सूत्रअनुसार हामीले पनि बुझेअनुसार यसरी जाउँ न त भनेको। तर यहाँ के छ भने यो देशलाई नै तपाईँको भड्खालामा हाल्ने एउटा पक्ष लागिपरेको भएर अहिलेसम्म त्यो संवाद पनि भएको।
तपाईँको आन्दोलनले यो भड्खालोबाट जोगाउँछ देशलाई?
यो अब तपाईँको यही हामीले यो तपाईँको उपत्यका नागरिक मूल समारोह जुन हाम्रो वैद्यजीको छ, यसले एउटा चाहिँ बुद्धिजीवीसँग सल्लाह गर्ने, दलहरूसँग सल्लाह गर्ने र राजासँग सल्लाह गर्ने। मान्यो भने मानेको होइन, मानेन भने हामी यो उपत्यका नै उठेर चाहिँ तपाईँको यो व्यवस्था सबै चेन्ज गरेर कसलाई लिएर आउने, कसलाई के गर्ने भन्ने कुरो एउटा चाहिँ
जस उपत्यका निर्णायक शक्ति बन्ने तयारीमा छ।
छ। यो भित्रभित्र तपाईँको भइसकेको छ।
ल ठिक छ, आगो सल्किसक्यो,
यो तपाईँको सरकारलाई, ओलीलाई, तपाईँको देउवालाई र प्रचण्ड, यो सबैलाई थाहा पनि भइसकेको छ। यो शक्ति अगाडि आइसक्यो, हाम्रो खैरा छैन भन्ने कुरो पनि उहाँहरूले बुझिसक्नु भएको
ल ठिक छ। अब म रामनाथजी कहाँ, जस्तो तपाईँहरू त देशव्यापी रूपमा अभियानका रूपमा हिँडिराख्नु भएको छ, उहाँले प्रश्न भनिसक्नुभयो काठमाडौँको नेवार समुदाय निर्णायक शक्ति हो, पटक पटकको आन्दोलनमा त्यो उठ्दैन, उठ्यो भने फत्ते नगरी बस्दैन होइन, त्यो भित्रभित्रै तयारी छ, उहाँले
एकदम एकदम
छ, तयारी छ।
भनिसक्नुभयो। त्यो अब आन्दोलनको त मौसम पनि हुन्छ, आजभोलि त मौसम पनि होइन, बर्खा छ, खेतीपातीको समय।
त्यो त नेताहरूले पनि थाहा पाइसक्यो तयारी कुरो।
ल ठिक छ, तपाईँहरू सायद दसैँ तिहारपछि सडकमा आउने होला, त्यो बारेमा कुरा गरौँ।
यो आह्वान गर्दैछ तपाईँको अलि दिनमा।
तपाईँलाई नि जस्तो तपाईँले अघि बडो गम्भीर प्रश्न उठाउनुभयो कि सङ्घीयताले लुट्यो, प्रदेशले लुट्यो, त्यसकारण देश कङ्गाल भयो। संविधान संशोधनमा जाउँ न त, संविधान पटक पटक संविधान बनायो यो मुलुकले। 4 सालदेखि 81 सालसम्म आउँदाखेरि तपाईँको 72 सालसम्म त हामीले 7वटा संविधान बनाएछौँ कि। अमेरिकामा 300 वर्ष अगाडि बनेको संविधानले आज अमेरिका विश्वकै सुपर पावर बनेको छ। बेलायतमा संविधानै छैन। भारतमा अङ्ग्रेजले गइसकेपछि लेखेको संविधान आज 60-70 वर्ष हुँदा पनि त्यही संविधानले भारत चाहिँ विकास गरेर अगाडि बढिरहेछ। हामीले मात्रै 7वटा संविधान बनाउनु पर्ने। अब तपाईँले भनेअनुसार त यो फालेर फेरि अर्को बनाउनु पर्छ। यही संशोधन गरेर अनावश्यक कुरा फालिदिउँ, आवश्यक कुरा राखेर अगाडि बढाउँ न त।
होइन, मैले ठिक छ, संहिता खारिज गरौँ।
संहिता खारेज गरिदिउँ त्यहीँबाट।
अब संविधान गलतै हो भनेर हामी राष्ट्रव्यापी एकदम लागि परेका छौँ। सबै हामी राष्ट्रवादी युवाहरू सबै देश विदेशमा रहनुभएको सबै सम्पूर्ण युवाहरूको यही जिज्ञासा छ, यो संविधान फालौँ, 47 सालको संविधानलाई लागू गरौँ भन्ने हाम्रो मूल नारा हो है। त्यसमा हाम्रो हिन्दूको पनि एकदम भलो छ, मुस्लिमको पनि भलो छ, क्रिस्चियनको पनि भलो छ होइन। पहिला हाम्रो हिन्दू राष्ट्र हुँदा पनि मुसलमानलाई राजाले यहीँ घन्टाघरमा मस्जिद दिएकै हो होइन, क्रिस्चियनहरूले ठाउँ ठाउँमा चर्च बनाएकै हो, बुद्धिस्टले ठाउँ ठाउँमा आफ्नो गुम्बा बनाएकै हो। सबै हामी एकदम एउटै फुलबारीका फुल भएर मिलेर बसेकै हो। अनि कहाँ चाहिँ हाम्रो संविधान गलत थियो? सबैलाई, सबै युवालाई, वृद्ध वृद्धालाई, बालबच्चालाई सबैलाई त एक ठाउँमा राखेर एउटा परिवारमा त बाँधेकै हो नि। केही दुःख सुख गरेर आफ्नो खानपिन गरेकै थियो नि, आफ्नो शिक्षा अध्ययन गरेकै थियो नि, सबै स्वास्थ्यको उपचार भइ नै रहेको थियो नि। गलत चाहिँ कहाँ थियो? कहीँ पनि गलत थिएन सर। जस्तो अहिले हाम्रो हिन्दू लम्बीहरूको एउटा जुन भर्खरै हिजो तिज गयो होइन, हरितालिका तिज गयो, मलाई बडो खुसी लागेको छ कि जुन पशुपतिमा हजुरहरूकै मिडिया मार्फत जुन गन्ना त्यहाँ भयो, मैले मिडिया मार्फत सुनेकै हो, 3 लाख भक्तजनहरूले त्यहाँ दर्शन गरेछ अरे कि।
हरितालिका तीज दर्शन गरे
कुनै पार्टीले अथवा कुनै धर्मले, मैले अरू कुनै धर्मलाई च्यालेन्ज गर्न खोजेको होइन, एउटा चाडबाडमा 3 लाख काहीँ जुटाउन सक्छ? त्यो धर्मलाई तपाईँले मिचेर जाने? देशले के मागेको छ त? देशले प्रजातन्त्र मागेको थियो त सरकारले त दियो त प्रजातन्त्र, जनताको नासो जनतालाई दियो त। अब खेप्न सकेनौ भने देऊ नि त, अब फेरि जनताको नासो जनतैलाई देऊ न। कति कति बोझ बोकाउँछौ, कति ऋण बोकाउँछौ? वर्षको 4 अरब ऋण थपिँदैछ एउटा देशमाथि। भनेपछि यो देशको अवस्था अबको 10 वर्षमा कहाँ पुग्छ? तपाईँहरू 84को अभियानमा जानुहुन्छ, 84 सालमा ऋण कति हुन्छ देशमाथि? मलाई त्यति मात्रै भनिदिनुहोस्। भनेपछि अब यो अवस्था र व्यवस्था नफालिकन म तपाईँलाई अहिले यो पनि खुलासा गरिदिइरहेको छु, यो गणतन्त्रको अन्तिम प्रधानमन्त्री हो केपी ओली।
केपी ओली।
यस पछाडि तपाईँले गणतन्त्रको ठिक छ, कसले के भन्यो त्यो मलाई सुन्नु न, कसले के भन्यो मलाई थाहा भएन।
यो धेरैजनाले भन्नुभयो क्या, एकजनाले त्यो प्रचण्ड यो व्यवस्थाकै अन्तिम भन्दा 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 हैरान परेको थिएँ म। फेरि तपाईँले पनि अब केपीमा जानुभयो, जो प्रधानमन्त्री देख्यो ऊ अन्तिम भन्ने।
होइन, मैले त्यो भनेको होइन, म त एकदम सही संरक्षण समाचार राखेर म बोलिरहेको छु है। जो विदेशी शक्तिहरूबाट तपाईँको प्रधानमन्त्री बन्छ भने हामीसँग पनि होला नि त समाचार, हामीसँग पनि होला नि। यो के काङ्ग्रेस र एमाले बनाएको गठबन्धन हो? हो त? होइन नि, यो अरू विदेशीले बनाइदिएको गठबन्धन हो नि।
नेपालमा सबैभन्दा बिक्ने भनेको विदेशीलाई आरोप लगाएपछि मलाई अहिले पनि याद छ क्या, कम्युनिस्टहरूले भारतीय विस्तारवाद भने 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 सत्तामा पुगे, त्यो लिस्नो बनाए। अब तपाईँहरू चाहिँ विदेशी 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 भन्दा आफू केही छैन, हामी कहाँ आफ्नै देशलाई कति कमजोर बनाएको के,
होइन, सुन्नु न, म तपाईँलाई होइन, मैले तपाईँको प्रश्नको जवाब दिँदैछु। यहाँ त के छ भने कम्युनिस्टवादीहरूले के गर्छ भने भारतलाई मर्ने गरी गाली गर्छ, अनि सत्तामा पुग्छ, आफूलाई राष्ट्रवादी बनाउँछ, अनि उनीहरू नै गएर फेरि भारतमा गएर खुट्टा ढोग्या हुन्छ, अनि उनीहरू चाहिँ राष्ट्रवादी भए, ए भारतको विरोधमा बोलिरहेछ, अमेरिकाको विरोधमा बोलिरहेछ, भित्रभित्र सेटिङ तिनीहरू नै गर्ने, आफू आफ्नो बाउ समान गयो मानेर खुट्टा ढोगेर आशीर्वाद लिएर आएर यहाँ मन्त्री पर्खाउने, के अरे सरकार परिवर्तन गर्ने, अलिकता कुरो मिलेन भने कोसँग कोसँग गठबन्धन गरिदिने, यही हो त।
अनि सत्तामा पुग्छ। भनेपछि तपाईँहरू ढुक्क हुनुहुन्छ कि अब केपी ओली गणतन्त्रका अन्तिम प्रधानमन्त्री हुन्, यो व्यवस्था जान्छ।
भनेको एकदम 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 एकदम।
किशोरजी, जस्तो यस्तो भन्ने जस्तो उहाँले भन्नुभएको छ, सुन्दा झर्लक्क सुन्दा तपाईँ आन्दोलन गर्ने पक्षपाती अथवा यी नेताहरूसँग आक्रोश भएका मान्छेहरूलाई त राहत होला, खुसी पनि होला, शीतलता पनि प्रदान गर्ला यसले। तर सत्य कुरा पनि गरौँ न त एकपटक। यस्तै भनेर कमल थापाले 62-63देखि आन्दोलन गरे, यो त चर्चा अघि गरिसक्नुभयो उहाँले। त्यसपछि केशरबहादुर विष्ट आउनुभयो, बालकृष्ण नेउपाने आउनुभयो, पटक पटक पार्टी पनि खोलेर आउनुभयो।
दुर्गा प्रसाईले गत साल मङ्सिर 7 गतेदेखि महाअभियान भनेर उद्घोष गरे। बल्खुको आन्दोलनपछि त गइहाल्छ कि भन्ने अवस्थामा नेताहरू पनि पुगेका थिए, तर त्यो बिस्तारै थामथुम भएर कता हरायो। तपाईँहरू अब नयाँ आउनु भएको छ फेरि रत्नकमल वैद्यको नेतृत्वमा, यो केपी ओली अन्तिम प्रधानमन्त्री गयो गयो, नेताहरू पनि पुगेको छ। कसरी पत्याउने क्या? विश्वास गर्ने आधार के छ? यो आउने नयाँ नयाँ जोगीहरू आउने त उही बढी खरानी घसेरै रहेछ क्या, अनि नयाँ मुल्लाले चाहिँ प्याज बढी खानै पर्ने रहेछ। तपाईँहरू पनि त्यही हो।
मैले हिजो एउटा स्ट्याटस लेखेको थिएँ फेसबुकमा, ओलीको बालुवाटार तपाईँको चाहिँ जमलको वैद्यको दरबारसँग चाहिँ तपाईँको चाहिँ डराएको छ भनेर। सबै बिके, हेर्नुहोस् को को बिके, सबै बिके तपाईँको, सबै बिके, सबै बिकेका छन्।
बिकेकै हुन्।
हामीसँग एउटा एउटा प्रुफ छ। तपाईँले भन्नुभयो हामीलाई साधारण देख्नुभयो, तसमा हामीसँग यो सबै प्रुफ छ हामीसँग है। त्यसले गर्दाखेरि सबै बिके। अब वैद्य चाहिँ बिक्री हुँदैन, वैद्य आफ्नो लाइनमा छ र एउटा एक गतेदेखि एउटा गठन गरेर अगाडि बढेको छन् र सबैलाई तपाईँको चाहिँ उहाँले चाहिँ सबैलाई उ गरिसक्यो, तपाईँ आह्वान गरिसक्यो। गाई जात्रामा मात्र तपाईँको चाहिँ झुम्ने होइन, घोडे जात्रामा मात्र झुम्ने होइन, इन्द्र जात्रामा मात्रै तपाईँको झुम्ने होइन। अब देशै नरहने भएपछि अब हामी सबै नेवार समुदाय छ, त्यो पनि छ तपाईँको।
यो देशै नरहने सूचना चाहिँ कहाँबाट पाउनुभयो तपाईँहरूले?
लब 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 हजुरको तपाईँको लब लब काम त गरिसकेका छ नि विदेशीले, अब तपाईँलाई पनि थाहा होला, त्यो सूचना तपाईँलाई पनि आएको होला र हामीलाई पनि आएको छ त्यो सूचना।
म बच्चा हुँदा गणेशमान सिंहको एउटा भाषण सधैँ सुन्थेँ, प्रजातन्त्र, शिशु प्रजातन्त्र खतरामा पर्यो। के खतरामा पर्यो, कहाँ खतरामा पर्यो लाग्थ्यो के, उनी त्यही भन्दा भन्दै मरे। त्यसपछि काङ्ग्रेसले जहिले पनि प्रजातन्त्र खतरामा पर्यो भने, अहिले प्रचण्ड आएका छन् गणतन्त्र खतरामा पर्यो भनेर सुन्छु। केपी ओली गणतन्त्र शेर्पा।
अब हजुरलाई यसैमा
अब यो जहिले खतरामा पर्यो, खतरामा चाहिँ कहिले परेको छ भने के पर्यो
अब तपाईँको गणतन्त्रबाट तपाईँको राष्ट्र संस्थामा तपाईँको चाहिँ आन्दोलन गरेर आउँछ भनेर हजुरले यो क्वेसन गरिरहनु भएको छ नि, त्यो पनि नआउन सक्छ, विदेशीले हस्तक्षेप गर्न सक्छ। स्थिति त्यो आएको छ, हामीसँग डाटा छ तपाईँको आएको छ
भनेपछि राष्ट्र संस्था ल्याउनेहरूलाई विदेशीले हस्तक्षेप गर्ने,
होइन, तपाईँको यो देशै हस्तक्षेप गर्ने तपाईँको। अब त यो देश तपाईँको के दलहरूले टिकाइरहनु भएको छ सम्झिनु भएको छ, दलहरू त नेताहरू त आउट भइसक्यो तपाईँको। यो देश तपाईँको बचाएको छ भने राष्ट्र संस्थाले बचाएको छ अहिले। यो कुरा हामीले पनि भित्री रूपमा बुझेको सुन्नु होइन, यो नै तपाईँले त्यो भित्रको कुरा, राष्ट्र संस्था त धेरै सोझो रहेछ क्या, मैले बुझेअनुसार धेरै सोझो।
जुन राष्ट्र संस्था चाहिँ सक्रिय नै छैन।
अलिकति तपाईँको चाहिँ महेन्द्र जस्तो टाइपको भएको भए नि यी नेताहरूलाई कसरी खेदाउनुपर्छ र के गर्नुपर्छ त त्यहाँ बुझ्छौँ कि हामीले। हामी जस्तो मान्छे पनि भेटेको छैन, हामी जस्तो टिममा मान्छे हामीलाई दरबारमा बोलाइछौँ, हामीलाई सल्लाह दिन्छौँ नि। यो राष्ट्र संस्था त धेरै सोझो रहेछ, धेरै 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 सोझो। देशको यस्तो स्थिति हुँदाखेरि पनि चुप लाएर बसेको छ र लगभग लगभग तपाईँको देश तपाईँको चाहिँ बड्खालामा गइसकेको छ।
अब
यो स्थितिलाई जोगाउनको मात्रै तपाईँको राष्ट्र संस्था आएको देखिन्छ है, हामीले पनि बुझ्दाखेरि
किशोरजी, जस्तो नि 62-63 को आन्दोलन भयो, त्यति बेला सेनाले पनि राष्ट्र संस्थालाई साथ दिएन।
भयो। दिएन,
सेनाले साथ दिएको भए सायद राजा नारायण हिटीबाट नागार्जुन जानुपर्ने थिएन। सेनाले साथ दिएन त्यो बेलामा, त्यो तात्तातो अवस्थामा दिएन।
दिएन।
आज 15 वर्षभन्दा बढी भइसक्यो राजा चाहिँ सत्ताबाट बहिर्गमन भएको, नेपाली जनताको मनबाट हुनुभएको छैन, यो पनि मान्छु कि म। उहाँ त अहिले नारायण हिटीको राजगद्दीमा हुनुहुन्न, सत्ता सञ्चालन गरेर सरकार सत्ता संविधानले त राजा चिन्दैन, सेनाले त आज राजाको आदेश पालना गर्दैन। आज संविधान मान्ने सेनाले त सरकारको आदेश पालना गर्छ।
जनताको मान्छ नि त उहाँले, सेनाले।
अब राजालाई सेनाले साथ नदिएपछि राजा कसरी फर्किनुहुन्छ? दिन्छ?
जनता सेनाले आफ्नो काम गर्छ। सेनाले के काम गर्छ भने जस्तो विदेशी हस्तक्षेप भएपछि सेना चाहिने हो।
हो।
यो हाम्रो आन्तरिक द्वन्द्व हो। हामीलाई देश एकदम भर्खालोमा हालिदियो, गरिबी ल्याइदियो, दुनियाँ गरिदियो, अनेक समस्यामा पारिदियो यो तन्त्रले। हामी त्यसको विरोधमा लागेको हो। अब सेनाले गर्दैन के, अब जनताले गर्छ। जनता सेना बन्छ, जनता सिपाही बनेर आउँछ, जनता हवलदार बनेर आउँछ। त्यसरी यो राज संस्था परिवर्तन गराउँछ जनताले। अब जे गर्छ जनताको हातमा छ, जनताले जसरी पनि गर्छ। अहिले के छ भने यो नेपाली जनतामा अझै पनि हिन्दुत्वपन मरेको छैन। यदि देश बचेको छ भने पनि यो नेपालीमा हिन्दुत्वपन छ र देश बचेको छ। यदि हिन्दू हुँदैन थियो भने देश रहँदैन थियो सर अहिलेसम्म।
अब तपाईँले
अहिलेको नेताहरूले आफू ठाउँमा पुग्नलाई र आफू पैसा कमाउनलाई जस्तो सुकै पनि बार्गेनिङ गर्छ के। बार्गेनिङमा यिनीहरू कहीँ चुक्दै चुक्दैन।
होइन, अब जनताले गर्छ सेनाले होइन भनेर तपाईँले भन्नुभयो।
हजुर,
जनता चाहिँ कुन जनता?
जनता, नेपाली जनता कति पार्टिसन छ हेरौँ है एकचोटि नेपाली जनताको झन्डै 3 करोड जनसङ्ख्या छ हामीसँग, 1 करोड बाहिर छ, 1 करोड यी दलका झोला प्रसादहरू भएर झोले भएर बसेका छन्, 2 करोड भयो, 1 करोड बुढाबुढी बच्चा बच्ची अब अशक्तहरू लागेर होला।
नेपाली जनता एकदम हुन्छ, हेरौँ। हजुर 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 एकदम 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 हजुर हजुर हजुर
अब अहिले 79को तथ्याङ्कलाई हेर्नुभयो भने झन्डै 1 करोड, काङ्ग्रेसको 27 लाख, एमालेको 28 लाख, माओवादीको 12 लाख, रासोपाको 11 लाख, राप्रपाको 5 लाख गर्दा तपाईँको 1 करोड चाहिँ झोला प्रसाद छन्।
हजुर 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 हजुर।
अनि कुन जनता सडकमा आइदिन्छ?
मैले यो जनतालाई भनेको, म मेचीदेखि महाकाली र तराईदेखि हिमालसम्म अभियान चलाउँदै गर्दाखेरि म हरेक पार्टीको मान्छेसँग भेटेको छु। तपाईँलाई सानो कुरोको अवगत गराउँ, नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको अभियान चलाएको थियो, महासमितिमा साइनको कार्यक्रम राख्यो। 2200 महासमिति सदस्य मध्येमा तपाईँको लगभग 1300 हिन्दू राष्ट्र राज संस्थाको विषयमा हस्ताक्षर गरेछ। यो हरेक पार्टीबाट यो कार्यकर्ताहरू एकदम आजित भएर कहिले राजा आऊ, उनीहरू फुल्न नखोजेको मात्रै हो, कहिले राजा आऊ, कहिले हिन्दू राष्ट्र हुन्छ, कहिले हाम्रो जुन विदेशीको मान्छे छ त्यो कहिले हाम्रो देशमा फर्किन्छ, कहिले हामी आफ्नो परिवारसँग बस्न पाउँछौँ, कहिले आफ्नो बच्चासँग खेल्न पाउँछौँ भन्ने एकदमै सबै ललाहित छ। मान्छे के छ भने खालि अब जनता तपाईँ यो दसैँ तिहार छठ सकिने बित्तिकै हेर्नु, छठको 2 दिन पछाडि हामी एकदम सडक आन्दोलन गर्छौँ, एकदम रणमैदान बनाउँछौँ होइन। यो सिंहदरबार होस् चाहे बालुवाटार होस्, मलाई एकजनाले क्वेसन गरेको थियो, तपाईँहरूले अब आन्दोलन गर्दाखेरि त के अरे माइतीघर त निषेधित क्षेत्र बनाइदिन्छ, हामी माइतीघर गर्दैनौँ नि सर। अब त सिधै बालुवाटार गर्ने हो, सिधै सिंहदरबार गर्ने हो। अब त जनता आयो त सेना बनेर, जनतालाई कसले रोक्ने? नेताको अब जनता रहेन, अब जनता आफै हवलदार भइसक्यो। तपाईँले हेर्नुहोस् न, टुडी खेलमा गाली गर्दाखेरि केपी ओली मुर्दाबाद, शेरबहादुर देउवा मुर्दाबाद भन्दाखेरि एउटा जनताले पनि बचाउनलाई कसैले
तर लोकतन्त्रमा नि रामनाथजी यो त सामान्य कुरा हो क्या। नेताको टाउकोमा खुकुरी हाने रिपोर्टर्स क्लबमा नेताहरूले कुटाइ खाए, प्रचण्डले आफ्नै कार्यक्रममा आफ्नै कार्यकर्ताबाट खाए, अमेरिकामा जर्ज डब्लु बुसले जुत्ता खाए, यो त भइरहेको छ क्या लोकतन्त्रमा।
होइन होइन त्यो त्यो होइन त्यो सुन्नुहोस्, फेरि म यो कुरोको चाहिँ म एकदम मान्छे सस्तो लोकप्रियता कमाउनु खोज्छ। जुन सहमहामन्त्री हो उहाँ महेन्द्र यादव, यदि सक्छ भने महेन्द्र यादवलाई किन हान्ने हो? हान न आर्जु राणालाई, हान न देउवालाई, हान न केपी ओलीलाई।
एकदम एकदम त्यो बिचरा एउटा एउटा
त्यो बिचरा विद्यार्थी कालदेखि सङ्घर्ष गरेर आएको मान्छे, म उहाँसँग पटक पटक भेटेको छु, उहाँलाई मैले अहिलेसम्म नराम्रो स्थितिमा देखेको छुइनँ। राम्रो काम लिएर जानु सबै उहाँले गर्नुहुन्छ। उहाँ
होइन होइन मुहा नै बन्द गराइदिउँ न, किन त्यो सोतामा जाने क्या होइन? तपाईँले भने ठिक छ ल, तर लोकतन्त्रमा नेतामाथि जिन्दाबाद हुन्छ, मुर्दाबाद हुन्छ, खुकुरी प्रहार हुन्छ, जुत्ता प्रहार हुन्छ, यो सामान्य रूपमा लिन्छन् के?
हो एकदम। सर यस्तो छ कि मान्छे जुत्ता प्रहार हुँदा पनि त्यहाँ कार्यक्रम सुरु हुन्छ नि, गरिरहन्छ नि होइन, त्यसलाई बोलाएर सम्बोधन गर्छ नि, समातेर लान्छ है त्यसलाई। अनि तैँले किन यस्तो गरिस् त, त्यसलाई जेल हाल्दैन के, तैँले किन यस्तो गरिस्, तँलाई केमा चित्त बुझेन भनेर त्यसलाई सम्बोधन गर्छ क्या, त्यसको माग पुरा गर्छ क्या सरकारले।
ए सर, हिजो राजाका पालामा यी नेता सबै घरमा नजरबन्द थिए, तपाईँ अब कुरै छोडिदिनु न, हामीले त्यो आन्दोलन नदेखा हो र घरमा नजरबन्द त आज कसैले गराएको छैन नि।
तर यहाँ के छ भने सुन्नु न, त्यो बेलाको नजरबन्द ठिक थियो सर, त्यो बेलाको नजरबन्द गरिरहेको भए आज देशको अवस्था यस्तो हुँदैन थियो। आज त्यो नजरबन्द नगरेर यो नेताहरूले यदि चोर्न पाए, यदि भ्रष्ट गर्न पाए, यो देशको अवस्था यस्तो बनाए।
भनेपछि अब तपाईँहरू छठपछि रणमैदान बनाएर परिवर्तन नगरी विश्राम लिनुहुन्न।
एकदमै एकदम लिन्न हामी।
अब किशोरजी, अघि तपाईँले धेरै बिकिसके, अब हामी चाहिँ इस्पात बनेर आउँछौँ र हामी अरूभन्दा फरक छौँ भनेर उद्घोष गर्नुभयो। अब नेवार समुदाय काठमाडौँको यो खाल्डो जहिले पनि निर्णायक बनेको खाल्डो जुरुक्कै उठ्छ र परिवर्तन गरेर मात्रै विश्राम लिन्छ।
उठ्दैछ र जनताले यो काङ्ग्रेसको मान्छे या एमालेको या माओवादी यो पब्लिकहरू जति छन् तपाईँको नेवार समुदाय जति छन् यो आन्दोलनमा लिड गर्ने मान्छे एउटा खोजिरहेछ कि
तपाईँ त्यसपछि आन्दोलन आधी बेरी आयो।
होइन, लिड गर्ने मान्छे खोजिरहेछ। त्यो लिड गरेको विज्ञहरूको एउटा टिम बनिसकेको छ, त्यो बनिसकेको छ। त्यो लिडरले तपाईँको लिडिङ गरिसकेपछि यो आन्दोलन तपाईँको चर्केर जान्छ।
अब तपाईँले अघि भन्नुभयो सबै बिके, अब एउटा नेपाली उखान पनि छ र एउटा सत्य पनि हो, प्र्याक्टिकल्ली पनि हेर्न सकिन्छ। तपाईँको एउटा औँला मात्रै तपाईँलाई आक्रमण गर्न गयो भने यो औँला भाँचिन्छ क्या मेरो, तर म यसो गरेर चाहिँ गएँ भने एकछिन तपाईँलाई थाम्न सक्छु। तपाईँले अघि जो जो इङ्गित गर्नुभएको छ, बिके भन्नुभएको छ, ती छरिएर आन्दोलन गर्दा ती त भाँचिने देखियो नि त, तपाईँहरू सबै भाँचिने देखियो। अब धेरैले प्रयास गरे, तपाईँ जस्तो नेवार समुदायका धेरैजना आएर यहाँ अन्तर्वार्ता दिनुभएको छ क्या, उहाँहरू हामी आन्दोलन गर्छौँ, अब हामी अभियान चलाएका छौँ भन्नुहुन्छ, उहाँहरूसँग पनि तपाईँ हुनुहुन्न। अब यहाँ अरू अभियान गर्ने दुर्गा प्रसाईका मान्छे पनि आउँछन्, बालकृष्ण नेउपानेका मान्छे पनि आउँछन्, केशरबहादुर विष्टका, हामी गर्छौँ हामी गर्छौँ भन्नुहुन्छ। तपाईँहरू नमिल्दा त यसै भाँचेर जाने हो क्या, किन मिल्न सक्नुहुन्न के? केले रोक्छ मिल्न?
अहिलेको माहौल उमेशजीलाई थाहा रहन्छ होइन, यसको म विस्तृत जानकारी गरौँ। अहिलेको माहौल छुट्टै छ, टोल टोल गएर तपाईँको चाहिँ मिटिङ गरेको छ, अफिसमा आएर पटक पटक मिटिङ गरेको छ, सबै लगभग मिलिसकेको छ।
के छ? सबै मिलिसक्नुभयो तपाईँहरू?
यहाँनिर होइन, यहाँ आइसकेको छ, तपाईँको आइसकेको छ, सबै कलाकारदेखि लिएर डक्टरदेखि बुद्धिजीवीदेखि वकिलदेखि लिएर
सबैले आफ्नो तरिकाले आन्दोलन घोषणा गरेछ।
यस्तो हो,
सबैजना यहाँ आइसकेको छ र एकत्रित यहाँ गर्दैछ र हुँदैछ। यो एकत्रित हुने बित्तिकै एउटा चाहिँ आह्वान तपाईँको गरिन्छ।
अब एउटा कुरा नि, जस्तो कम्युनिस्ट पार्टीहरू कमाएर फुल स्टपले फुट्छन् र सँगै बस्न सक्दैनन्, एउटै कम्युनिस्ट पार्टी बन्नै सकेको छैन नेपालमा। त्यो राजावादी भन्ने शक्ति पनि ठ्याक्कै यस्तै के, कम्युनिस्टहरूमा सिद्धान्त नमिलेर फुट्छन्, राजावादीहरू के का लागि टुक्रा टुक्रा हुन्छन् भनिदिनुहोस् त मलाई। आज कति टुक्रा छन् गन्ने भने 80-90वटा टुक्रा छन्।
अब राजावादी, यो देश जोगाउनेवादी सबै अब एकै ठाउँमा आउँदैछ तपाईँको, सबै एकै ठाउँमा आउँदैछ, सबै एकै ठाउँमा आउँदैछ।
यो किन हुन्छ? स्वार्थ सबै, यो त भन्ने कुरा न हो।
होइन हजुरले यो कुरो बुझ्नु भएको छैन। अहिले स्थिति अनुसार तपाईँको मान्छे आजित भइसक्यो होइन।
यस्तो छ सर, जो प्योर राजावादी छ त्यो एकदम राष्ट्रभक्ति छ, राष्ट्र केन्द्रित छ होइन है, राष्ट्रप्रति केन्द्रित भएर काम गरिरहेछ। अब तपाईँले दुई चारजनाको नाम लिनुभयो फलानु जस्तो, म चाहिँ नाम लिन्न, एकदम बल्खुको पनि आन्दोलन हेर्नुभयो, सबै हेर्नुभयो, त्यहाँ केही कारण थियो सर होइन।
ठिक छ, तपाईँ नलिनु,
नभए बल्खुको मासले जुन 46 सालमा दरबार खाली गराउँदा, नारायणहिटी खाली गराउँदाखेरि त्योभन्दा मात्र 25% मात्रै कम थियो मान्छे त्यो 46 सालमा, त्यसको 3 गुणा 4 गुणा बढी थियो बल्खुमा। त्यहाँ केही घुसपेट भएर मात्रै त्यो आन्दोलन अनसक्सेस भएको हो। जुन मेन उसको लिडर थियो, आन्दोलन भएको थियो, उहाँले हल्का, म अहिले आफ्नो अभियानबाट टाढिनु हुँदैन है, मेरो अभियान भनेको हिन्दू राष्ट्र हो, मेरो अभियान भनेको राज संस्था हो। उहाँले त्यो अभियानलाई व्यापारिक रूपमा लिनुभयो। व्यापारिक रूपमा नलिएको भए त्यो बेलामा सफल हुन्थ्यो।
सफल हुन्थ्यो।
त्यो बेलामा हामीले के गरेका थियौँ भने त्यो आन्दोलनको मुख्य मध्येमा एउटा म पनि हो, ललितपुरबाट लिडिङ गरेर जाने मान्छे, मेरो अहिले यहाँ ललितपुरमा पनि घर छ। अनि उहाँले चाहिँ बन्द, हामीले खास गरी 3 बजे 6 बजे पछाडि हामी काठमाडौँ उपत्यका बन्द गर्ने भन्ने हाम्रो अभियान थियो। उहाँहरूले के गर्नु भने नजरबन्दको एउटा नाटक गरेर म नजरबन्द भएँ, मलाई अब सरकारले यस्तो गरिदियो, अब यो हामी आन्दोलनमा जाने, एउटा सरकारसँग सेटिङ गरेर है यो, जबकि एकदम फिक्स भइसकेको थियो। अब हामी जसरी पनि व्यवस्था फाल्ने नै हो, जनताले साथ दिएकै हो र जनताले फेरि पनि दिन्छ। जनताले के को लागि दिन्छ? राष्ट्र बचाउनलाई दिन्छ।
अबको आन्दोलनबाट त्यो सेटिङमा हुने अथवा मिल्ने अथवा जनतालाई धोका दिने
अब त्यस्तो केही हुँदैन। अब कुनै अभियान भन्दा पनि जुन जनताहरू छ नि जुरुक्कै उठेर आउँछ के।
तपाईँहरू ढुक्क हुनुहुन्छ।
हामी एकदम ढुक्क छौँ। हामी मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमाल पहाडसम्म एकदम समन्वय गरिरहेको छौँ, घर घरमा पुगिरहेको छौँ। जसरी पनि हामीले अवस्था र व्यवस्था परिवर्तन गर्छौँ।
अन्त्यमा के छ किशोरजी, तपाईँले भन्नु केही छ जनतालाई अथवा आन्दोलनमा आउनेहरूलाई?
अब यो अगाडि बढिसकेको छ, यो अगाडि बढिसकेको छ। मान्छेले भन्ने गरेको थियो नेवार उठेन उठेन भनेर, अब नेवार जुरुक्क उठ्दैछ।
तपाईँ केही भन्नु छ अन्त्यमा?
अब मलाई यो हजुरको टिभी च्यानल मार्फत दुई शब्द राख्न दिनुभयो, जनता माझ मेरो कुरा पुग्यो। अब पत्रकार महोदयहरूसँग पनि एउटा अपेक्षा राखेको छु, सही संप्रेषण गरिदिनुहोस्, जनतामाझ
हस्।
यहाँहरू
अवस्था र व्यवस्था परिवर्तन गर्न सहयोग गरिदिनुहोस्।
दुवैजनालाई हार्दिक हार्दिक धन्यवाद छ। यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय दिएर, अमूल्य भनाइराखिदिएर यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्।
हस्।